नेपाली काँग्रेसले तीनकुनेमा भएको घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने निष्कर्ष निकालेको छ। शनिबार बसेको पार्टीको पदाधिकारी बैठकले तीनकुने घटना पूर्व राजाकै निर्देशनमा भएकाले घटनाको जिम्मेवारी पनि उनले नै लिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व राजाको आयोजनामा समिति गठन गरेर घटना गराइएकाले यसको जिम्मेवारी पनि पूर्व राजाले नै लिनुपर्ने बताए।
पूर्व राजा जसको आयोजनमा यो समिति गठन भयो र त्यसले त्यो आयोजना गर्यो, सिधै जुन किसिमको शान्तिपूर्ण तरिकाबाट त्यहाँ हामी प्रस्तुत हुन्छौँ भनेको थिए, त्यसको विपरीत तोडफोड आगजनी गरेर एउटा असुरक्षा र अराजकताको परिस्थिति निर्माण गर्ने र त्यो परिस्थितिबाट फाइदा उठाउँदै जुन यो सत्तै कब्जा गर्ने मनसायले जाने उहाँहरूको चाहिँ त्यो लक्ष्य देखियो। त्यसको जिम्मेवारी चाहिँ उहाँले लिनुपर्दछ भन्ने निष्कर्ष यो बैठकले, यो छलफलले निकालेको छ।
प्रवक्ता महतले प्रदर्शनकारीले सुनियोजित रूपमा अराजकता सृजना गरेर सत्ता कब्जा गर्ने रणनीति लिएको दावी पनि गरे। उनले जनधनको क्षति पुर्याउने गतिविधिमा संलग्न सबैलाई कानून बमोजिम कारवाही हुनुपर्छ भन्ने पार्टीको निष्कर्ष रहेको बताए।